नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म सरोज पौडेल।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। दुई समुदाय बीचको झडपले उग्र रूप लिँदा दिनभर सुनसरी तनावग्रस्त, दुईजनाको मृत्यु, कर्फ्यू उल्लङ्घनपछि सेना परिचालन, छानबिन समिति गठन, गृहले फिर्ता बोलायो सिडिओ र सुरक्षा निकायका प्रमुख।
सरकार बनेको 4 महिनामै बढ्यो चौतर्फी घेराबन्दी। लघुवित्त पीडितदेखि सहकारी पीडितसम्म आन्दोलित, सरकार जिम्मेवार नबनेको विपक्षको आरोप।
नेपालकै पहिलो आधुनिक नागढुङ्गा सुरुङ मार्ग आजदेखि औपचारिक सञ्चालनमा। तत्काललाई एम्बुलेन्स लगायत अत्यावश्यक सवारीलाई मात्रै प्रवेश अनुमति, अन्य सवारीका लागि चाँडै खुला गरिने।
फ्रान्स र स्पेनमा लागेको डढेलो अझै नियन्त्रण बाहिर, 3 लाख भन्दा बढी नागरिक विस्थापित। इरान युद्ध अन्त्य गर्न कतार र पाकिस्तानले फेरि थाले मध्यस्थताको भूमिका।
र काभा पुरुष भलिबल च्याम्पियनसिपमा नेपालको यात्रा समाप्त। उज्बेकिस्तानसँग 3-0 को सोझो सेटमा पराजित। लिग चरणका सबै खेलमा हार बेहोर्दै सेमिफाइनल पुग्न असफल। अब समाचार विस्तारमा। सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा हिजो प्रहरीले चलाएको गोली लागेर एक युवाको मृत्यु भएपछि सुरु भएको विरोध प्रदर्शनले आज उग्र रूप लिएको छ। हिजो रातिको घटनापछि आक्रोशित बनेका प्रदर्शनकारीहरूले आज सुनसरी जिल्लाका विभिन्न स्थानमा तोडफोड, आगजनी र भौतिक आक्रमण गरेका छन्। कप्तानगञ्जमा हिजो दुई समूह बीचको विवाद नियन्त्रणमा लिने क्रममा प्रहरीले चलाएको गोली लागेर देवानगञ्ज 4 का 25 वर्षीय ओम प्रकाश मेहताको मृत्यु भएको थियो। घटनामा गोली लागेर 9 जना सर्वसाधारण र सुरक्षाकर्मीसहित 22 जना बढी घाइते भएका छन्। उनीहरूको विराटनगरका विभिन्न अस्पतालमा उपचार भइरहेको छ। उक्त घटनाको विरोधमा आज बिहानैदेखि प्रदर्शनकारीहरू सडकमा उत्रिएका थिए। प्रहरी स्रोतका अनुसार आक्रोशित प्रदर्शनकारीको समूहले देवानगञ्जमा 3-4वटा घरमा आगजनी गरेका छन्। केही पसलको सामग्री बाहिर निकालेर आगो लगाइदिएका छन्। बजारमा रहेका सवारी साधनमा समेत आगजनी भएको छ। यस्तै घटनाको विरोधमा सिराहाको गोल बजारमा पनि प्रदर्शन गरिएको छ। प्रदर्शनका क्रममा आन्दोलनकारीहरूले सुनसरीमा मारिएका व्यक्तिलाई न्याय दे, गृहमन्त्रीले राजीनामा देऊ, गोली चलाउनेमाथि कारवाही गर, प्रहरी दमन बन्द गर लगायतका नाराबाजी लगाएका थिए। यस्तै केन्द्रीय सुरक्षा समितिको बैठक सुरु भएको छ। सिंहदरबारस्थित गृह मन्त्रालयमा केही बेर अघिदेखि केन्द्रीय सुरक्षा समितिको बैठक बसेको हो। सुनसरीमा गैराती घटेको घटनापछि केन्द्रीय सुरक्षा समितिको बैठक बसिरहेको हो। घटना छानबिनका लागि 5 सदस्यीय समिति पनि गठन भइसकेको छ। गृह मन्त्रालयको अध्यक्षतामा हुने केन्द्रीय समितिमा गृह सचिव, नेपाल प्रहरीका प्रहरी महानिरीक्षक, सशस्त्र प्रहरी बलका महानिरीक्षक, राष्ट्रिय अनुसन्धान विभागका मुख्य अनुसन्धान निर्देशक र नेपाली सेनाका प्रतिनिधिहरू सहभागी रहेका छन्। सहकारी पीडितहरूले समान रूपमा बचत फिर्ता गर्न माग राखेर माइती घरमा प्रदर्शन गरेका छन्। सहकारी पीडित बचतकर्ता महासंघको नेतृत्वमा आज माइती घरमा सहकारी पीडितहरूले प्रदर्शन गरेका हुन्। सहकारी पीडितहरूले सरकारले साना र ठूला बचतकर्ता भनेर पीडितहरूलाई विभाजन गरेर पीडितहरूको आन्दोलनलाई कमजोर बनाउन लागेको आरोप लगाएका छन्। सहकारी पीडित बचतकर्ता महासंघका अध्यक्ष कुशलव केसीले आन्दोलनकारी सहकारी पीडितहरूको बचत पहिला फिर्ता गर्न सरकारसँग माग गर्नुभयो। माग सम्बोधन गर्न पटक पटक सरकारको ध्यानाकर्षण गराउँदा समेत सुनवाई नभएको उल्लेख गर्दै अब सहकारी पीडितहरूको आन्दोलनका मागलाई तत्काल सम्बोधन नगरेमा सशक्त आन्दोलन गर्ने चेतावनी दिनुभयो। सहकारी पीडितसँग विगतमा गरेका सम्झौताहरू कार्यान्वयन गराउन आफूहरूले प्रदर्शनमा उत्रिएको उहाँको भनाइ छ।
बचत फिर्ता समान रूपमा हुनुपर्छ, चाहे त्यो 100 रुपियाँ परे पनि यही बचतकर्ताको बचत रकमबाट रकम असुल उपरि गरेर दिँदैछ, ऋणीबाट ल्याएर दिँदैछ भने अनि फिर्ता चाहिँ मन लाग्दै गर्न पाउँछ? पाउँदैन। त्यसैले हाम्रो भनाइ, त्यसैले पानी ल्याउँ, त्यसैले हाम्रो भनाइ समग्र रूपमा सबैले पाउने गरी हुनुपर्छ।
प्रदर्शनमा सहभागीहरूले पीडितलाई न्याय दियोस्, फुटाउने षड्यन्त्र लगायतका नारा लेखिएका प्लेकार्ड बोकेका थिए। यस्तै उनीहरूले आफू पीडित बनेको सहकारी सञ्चालकका फोटोसहितको ब्यानर समेत प्रदर्शन गरेका थिए।
लोकसेवा आयोगको अधिकारमा हस्तक्षेप भएको आरोप लगाउँदै लोकसेवा तयारीमा रहेका विद्यार्थीहरूले माइती घरमा प्रदर्शन जारी राखेका छन्। उनीहरूले साउन 4 गते मुख्य सचिवको अध्यक्षतामा बसेको सचिव स्तरीय बैठक गरेको निर्णयको बुँदा नम्बर 11 खारेज गर्न माग राखेका हुन्। प्रदर्शनमा सहभागी विद्यार्थीहरूले उक्त निर्णयले लोकसेवा आयोग जस्तो संवैधानिक तथा स्वायत्त निकायको स्वतन्त्रतामाथि हस्तक्षेप गरेको दावी गरेका छन्। लोकसेवा आयोगले पदपूर्ति सम्बन्धी विज्ञापन प्रकाशन गर्नु अघि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको स्वीकृति लिनुपर्ने व्यवस्था संविधान विपरीत रहेको उनीहरूको भनाइ छ। प्रदर्शनमा सहभागी विद्यार्थी दीपक रेग्मीले लोकसेवा आयोगले आफ्नै संविधानको संवैधानिक अधिकार अनुसार स्वतन्त्र रूपमा पदपूर्ति प्रक्रिया सञ्चालन गर्न पाउनुपर्ने बताउनुभयो। प्रदर्शनकारीहरूले खुला प्रतिस्पर्धाको अधिकार खोस्न पाइँदैन, प्रशासनमा दलीय भागबण्डा बन्द गर, पहुँच भए खाउ युवा, स्वकीय सचिव खाउ, लोकसेवा भिड्ने भए छैन जाउ लगायत नारा लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले राजर्षि जनक विश्वविद्यालयको समस्या समाधान र शैक्षिक सुधारका लागि सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। विश्वविद्यालयको वस्तुस्थिति बुझ्न र आगामी कार्यदिशाबारे छलफल गर्न जनकपुर पुग्नुभएका मन्त्री पोखरेलले विश्वविद्यालयलाई थप परिष्कृत र व्यवस्थित ढंगले अगाडि बढाउने बताएको हो। विश्वविद्यालयका पदाधिकारीहरूसँगको परामर्शका क्रममा मन्त्री पोखरेलले विशेष गरी भौतिक पूर्वाधार निर्माण र जग्गा प्राप्तिको विषयमा चासो व्यक्त गर्नुभएको थियो। विश्वविद्यालयको आफ्नै भवन नहुँदा परेका कठिनाईहरूबारे चर्चा गर्दै उहाँले जग्गा प्राप्तिको कानुनी प्रक्रियालाई छिटोभन्दा छिटो टुङ्ग्याएर निर्माण कार्य सुरु गरिने आश्वासन दिनुभयो।
हामी आज विशेष चाहिँ यता विश्वविद्यालयमा उपकुलपतिज्यूसँग सल्लाह गरेर राजर्षि जनकमा समस्याहरू विशेष गरी बुझ्नलाई पनि अब यसलाई चाहिँ फरक ढङ्गबाट अझ परिष्कृत ढङ्गबाट विश्वविद्यालयलाई अगाडि बढाउनको बारेमा छलफल गर्न आएको हो। आउँदाखेरि यताको जग्गाको समस्याहरू, जग्गाहरू प्रदान गर्ने समस्याहरू छन्, विश्वविद्यालयको आफ्नै भवन बनाउने कुराहरू चाहिँ हामी सल्लाह गरेर जाँदैछौँ। यस विद्यालयमा चाहिँ हामी पछिल्लो पटक जनकपुर आएको बेला हामी लगभग 1-2 महिना अगाडि आएको थियौँ। त्यो बेला हामी यस विद्यालय पनि भ्रमण गरेर गएको थियौँ।
शिक्षा क्षेत्रमा थुप्रै चुनौतीहरू रहे पनि ती चुनौतीभित्र अवसरहरू खोज्दै सरकार अगाडि बढिरहेको मन्त्री पोखरेलको भनाइ छ।
सुशासन, पारदर्शिता र राजनैतिक संस्कारलाई आफ्नो प्रमुख एजेन्डा बनाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका केही मन्त्री र सांसदका पछिल्ला सार्वजनिक अभिव्यक्तिले सिंगो पार्टी र सरकारमाथि नै गम्भीर प्रश्न उठाउन थालेको छ। नागरिकलाई जेल हाल्ने चेतावनीदेखि प्रक्रियाभन्दा बाहिर गएर निर्णय गर्ने अभिव्यक्तिसम्मका विषयले जनप्रतिनिधिको जिम्मेवारी, कानुनी शासन र राजनैतिक आचरणमाथि संशय पैदा गरिरहेको छ। एक रिपोर्ट।
सुशासन र नेपो बेबी विरुद्ध भएको जेन्जी आन्दोलनको जगमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सरकार मुलुकमा सुशासन स्थापना गर्न होइन, बरु अराजकता र गुन्डा गर्दै सिकाउन आएको जस्तो देखिन थालेको छ। रासोपाका केही मन्त्री र सांसदहरू त कस्ता छन् भने कसैको खुट्टा भाँच्ने धम्की दिनेदेखि प्रक्रिया पुरा नगरी ठेक्का तोड्ने, गाउँ नै सार्ने र नागरिकलाई जेल कोच्ने जस्ता गैर जिम्मेवार अभिव्यक्ति दिइरहेका छन्। त्यति मात्रै होइन, मनोरञ्जनका लागि हाँसोको फोहोरो छुट्ने सो हेर्नुभन्दा रासोपाका मन्त्री र सांसद सहभागी भएका कार्यक्रम हेरे पुग्ने स्थिति बनेको छ। सत्तारूढ दलका केही सांसद अहिले आफ्नो निर्वाचन क्षेत्रमा छन्, तर अधिकांश सांसद भने आफ्नो क्षेत्रमा गएका छैनन्। कैलाली निर्वाचन क्षेत्र नम्बर 2बाट निर्वाचित रासोपाका सांसद केपी खनाल अहिले आफ्नो निर्वाचन क्षेत्रमा छन्। त्यसक्रममा उनकै मतदाताले उनीमाथि प्रश्न गर्दा उनी जङ्गिन्छन्। उनले प्रश्नकर्तालाई थर्काउने मात्रै होइन, सिधै जेल कोचिदिन्छु भन्ने सम्मको धम्कीपूर्ण चेतावनी दिने गरेका छन्।
कसले भन्यो? प्रमाण छ? हाल्छु बिना जाग्छु अहिले समाधान थाहा हुन्छ। कसले भन्यो? कसले भन्यो? यस्ता यस्ता मान्छेलाई त तपाईँले सदस्यमा राख्नु भयो, अनाधिकृत बोल्न मिल्छ? कसले फोन गर्यो? प्रमाण छ तपाईँसँग? प्रमाण छ? त्यो भन्नु कसले रोक्यो भन्नुभयो तपाईँले?
प्रमाण केही छ यो भनेको?
यस्ता मान्छेलाई राखेर हुन्छ सदस्यमा?
महानगरले रोकेको प्रमाण केही छ हजुरसँग? केही छ सर? प्रमाण केही छ? महानगरले रोकेको प्रमाण केही छ? भन्नु न, भन्नु न, तपाईँले गम्भीर खुलासा गर्नुभयो। प्रमाण केही छ? महानगरले रोकेको दिइदिनु ल, भन्नु न, प्रमाण केही छ?
यहाँ चाहिँ डाक्टरलाई गाली तपाईँले के गरेर बस्नु भएको थियो भन्ने कुरा मात्रै हामीले तपाईँले
प्रमाण देखाउनु है जनतालाई।
रोकेको प्रमाण छ कतै? यस्तो पदलाई लापरवाही गर्ने
होइन, तपाईँको
प्रमाण छ कतै?
डिसिजन गर्न आएको हो होइन, धेरै इस्यु किन लडाइँ गर्नु?
यी खनाल बेला बेलामा विभिन्न विवादका कारण चर्चामा आइरहन्छन्। संसद चलिरहँदा महिला सांसदसँग हाँस्दै कुम जोडेर कुरा गरेको दृश्यदेखि सभामुखलाई कर्मचारी महोदय भन्ने सम्मका आफ्नै हरकत र बोलीले उनी विवादमा तानिँदै आएका छन्। आलोचना र सुझावले अरूको शैली फेरिएला, तर अराजक मन्त्रीको उपमा पाएका पूर्वाधार विकास मन्त्री सुनिल लम्सालको शैली भने फेरिने छाँटकाँट देखिँदैन। दोलखामा शनिबार जनताको गुनासो सुन्नका लागि आयोजित एक कार्यक्रममा एक कर्मचारीले गुठी लगायतका समस्याबारे मन्त्रीलाई जानकारी गराउन खोज्दा उनी कर्मचारीमाथि नै खनिए। सरकारका दुईजना मन्त्री उपस्थित भएको सो कार्यक्रममा समस्या सुन्नुको साटो कर्मचारीलाई समाधान खोज्ने हो, समस्या सुनाउने काम होइन भन्दै उनी आक्रोशित बने। त्यसो त उनी सडकबाटै ठेक्का तोड्ने ठाडो आदेश दिन्छन्। कानुनी प्रक्रिया विपरीत उनी कदम चाल्ने गर्छन्। अनुगमनको क्रममा उनी सिन्धुपाल्चोकको तातोपानी गाउँ पुगेका थिए। त्यहाँ गाउँ सार्ने विषयमा उनले रामायणमा हनुमानले सञ्जीवनी पहाड स्वाट्ट उठाएर हिँडे जस्तै ठानेर भनेछन्, गाउँ सार्नुपर्नेछ, सारेको भए भइहाल्थ्यो नि।
गाउँ सार्न पर्ने स्थिति छ।
गाउँ सार्नै पर्यो
त्यसो भए चाहिँ अनि गाउँ सारे भइहाल्थ्यो नि। गाउँ सारेर बाटो खोल्नु पर्थ्यो।
हजुरहरूको निर्देशन कुरेर बसेको हामी के गर्ने 42 गाउँ
कतिवटा गाउँ 42 घर पुगेछ।
42
के गर्ने, विपदबाट डिसिजन गर्ने? झन् कहाँ हुन्छ, कहाँ हुन्छ?
यिनीहरूका यस्ता हरकतका कारण कानुनी राज्य र जनप्रतिनिधिको भूमिकामाथि नै गम्भीर प्रश्न उठ्न थालेको छ। रासोपा सरकारका केही मन्त्री र सांसदहरूले सार्वजनिक रूपमा दिएका अराजक अभिव्यक्तिहरूले राजनीतिक वृत्तमा ठुलै बहस सिर्जना गरिरहेको छ। कानुन निर्माण गर्ने जिम्मेवारीमा रहेका जनप्रतिनिधिहरूबाट सिधै संयमित भाषा र परिपक्व व्यवहारको अपेक्षा गरिन्छ, तर उनीहरूका कतिपय अभिव्यक्ति र व्यवहारलाई लिएर सर्वत्र आलोचना भइरहेको छ। एकातिर गुनासो गर्ने र प्रश्न सोध्ने नागरिकलाई सांसदले जेल कोचिदिन्छु भन्दै चेतावनी दिइरहेका छन् भने अर्कातिर शक्तिशाली सरकारका मन्त्रीले खुट्टा भाँचिदिन्छु भन्ने धम्की दिइरहेका छन्। प्रक्रियालाई मिचेर आफू खुसी बिना छलफल र बिना प्रक्रिया सडकबाटै ठेक्का तोड्ने काम पनि भइरहेको छ। जनप्रतिनिधिले भ्रष्टाचार विरुद्ध कडा अडान लिनु सकारात्मक भए पनि आफू कानुन र संस्थागत प्रक्रियाभन्दा माथि रहेको जस्तो देखाउने अभिव्यक्ति दिनु उचित नहुने टिप्पणी भइरहेको छ। रासोपा सुशासन, पारदर्शिता र राजनीतिक संस्कारको एजेन्डा बोकेर उदाएको पार्टी भएकाले यसका नेताहरूको सार्वजनिक अभिव्यक्ति र आचरण पनि तिनै मूल्य मान्यता अनुरूप हुनुपर्ने हो। तर सुशासन र सुसंस्कृत राजनीतिको नारा दिने दलका नेता तथा जनप्रतिनिधिहरूको यस्तो व्यवहारले नागरिकमा गम्भीर संशय जन्माएको छ। जान्नेलाई छान्ने नारा बोकेको दलका जनप्रतिनिधिहरूबाट हुने यस्ता हरकत निकै निन्दनीय देखिन्छ। वैकल्पिक र सुसंस्कृत राजनीतिको नारा दिएर सत्ताको बागडोर सम्हाल्न पुगेका रासोपाका जनप्रतिनिधिहरूको यो अराजक शैली लोकतन्त्र, विधिको शासन र नागरिक सर्वोच्चताकै उपहास हो। सुशासनको वकालत गर्ने दलका मन्त्री र सांसदहरू नै नागरिकलाई थर्काउने, प्रक्रिया मिचेर स्वेच्छाचारी निर्णय गर्ने र कानुनी मर्यादाको खिल्ली उडाउने हरकतमा उत्रनु गम्भीर विरोधाभास हो। शक्ति र पदको मातमा आएर विधिको शासनलाई चुनौती दिने र नागरिकको जायज प्रश्न समेत सुन्न नसक्ने यस्तो प्रवृत्तिले रासोपाको वास्तविक नियत र योग्यतामाथि नै गम्भीर शङ्का उत्पन्न गराएको छ। यदि पार्टी नेतृत्वले आफ्नो जनप्रतिनिधिहरूको यस्तो अराजक र गैर जिम्मेवार शैलीलाई तत्काल नियन्त्रण र सच्याउन सकेन भने सुशासनको नारा केवल सस्तो लोकप्रियता कमाउने सस्तो हतियार मात्र साबित हुने निश्चित छ।
समाचार बाँकी नै छन्, अहिलेलाई छोटो विश्राम। अब बाँकी समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सरकारको नेतृत्व गरेको 4 महिना पनि नपुग्दै प्रधानमन्त्री बालेन शाह र सभापति रवि लामिछाने एकपछि अर्को समस्याले घेरिँदै गएका छन्। सरकार आफ्नै कारणले समस्यामा पर्दै गएपछि प्रतिपक्षले सोचे अनुसार नै एकपछि अर्को कमजोरी देखिन थालेका छन्। यिनै कमजोरीमा टेकेर आन्दोलनको आँधीबेरी ल्याउने रणनीतिमा विपक्षी दलहरू लागेका छन्। एक रिपोर्ट।
सत्ता सञ्चालन गरेको 4 महिनामै बालेन सरकार घेराबन्दीमा पर्न थालेको छ। यति छोटो समयमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा नेतृत्वको सरकार घेराबन्दीमा पर्नुको मुख्य कारण भने विगत लामो समयदेखिको पुरानै समस्याहरू हुन्। विगतमा देउबा, ओली, प्रचण्डले पालै पालो सरकारको नेतृत्व गर्दादेखिकै पुरानो समस्याले अहिले प्रधानमन्त्री बालेन्द्र शाह र रासोपा सभापति रवि लामिछाने घेरिँदै गएका छन्। पुरानै समस्याले नयाँ सरकारलाई पनि नछोडेपछि सरकारले सोचविचार पुर्याएर अगाडि बढ्नुपर्ने हो, तर सरकार नै होलसेलमा अगाडि बढ्न खोज्दा गौडा गौडामा कठिनाई झेल्नु परेको छ। केही सहकारी पीडितलाई रकम फिर्ता गरेको सरकारले सबै पीडितको रकम फिर्ता गर्ने सुनिश्चितता नगर्दा सहकारी पीडित नै सडकमा ओर्लिए।
हाम्रो भनाइ के छ भने साना र ठुला बचतकर्तामा भिन्नता नल्याउनु, सानालाई पनि देऊ ठुलालाई पनि देऊ। अब यो सानाको बचत बचत, ठुलाको बचत बचत होइन, या ठुलाको बचत बचत सानाको बचत बचत होइन भन्ने काम गर्नु भएन। यो के हो त? यो पोलिटिक्स, यो गर्नु हुँदैन। बचतकर्ता बिचमा फुटाउने खालका गतिविधि गर्नु हुँदैन। त्यसैले हाम्रो भनाइ के छ, साना र ठुलामा भिन्नता नगर्ने, बचत फिर्ता समान रूपमा हुनुपर्छ।
सहकारी पीडित मात्रै होइनन्, अहिले सरकारले वासस्थानको सुनिश्चितता नगरी काठमाडौँका खोला किनारका अव्यवस्थित रूपमा बसेका सुकुम्बासीहरू हटाउँदा उनीहरू पनि आन्दोलित भएका छन्। त्यस्तै वर्षौंदेखि समस्याको रूपमा रहेका मिटर ब्याज पीडित आन्दोलनका लागि काठमाडौँ आउँदै थिए। उनीहरूलाई बीच बाटोमै रोक्न गृहमन्त्री सुदन गुरुङ बारा पुगे। गृहमन्त्री गुरुङसँगको वार्ता निष्कर्षमा नपुगेपछि पीडितहरूको एउटा टोली हवाई जहाज मार्फत काठमाडौँ आयो र सरकारी वार्ता टोलीसँग वार्तामा बस्यो। उक्त वार्तामा सरकार र मिटर ब्याज पीडितबीच 9 बुँदे सहमति भएपछि उनीहरू घर फर्किए। तर यस्तै समस्या लिएर अहिले लघुवित्त पीडित काठमाडौँ केन्द्रित आन्दोलनमा उत्रिएका छन्। तर यस्ता समस्याको समाधान गर्न छोडेर विभागीय मन्त्रीहरू भने आफ्नै पारामा जिल्ला जिल्ला डुलिरहेका छन्। गृहमन्त्री सुदन गुरुङ पूर्व पश्चिम उत्तर दक्षिणको सीमा निरीक्षण गर्न म्याराथन दौडमा छन्। इबी गाडी खोलामा खसेको हेर्न रसुवा पुगेका गृहमन्त्री फेरि दक्षिण सीमातिर लागेका छन्। तर सरकारलाई नै अप्ठ्यारोमा पार्ने खालका समस्या समाधानमा भने सरकार आफै लागेको देखिँदैन। त्यसमाथि सांसद र मन्त्रीहरूकै अभिव्यक्तिले सरकार थप सङ्कटमा पर्दै गएको छ।
अब डी साहबहरूले यो गाउँ सार्न पर्ने स्थिति छ।
गाउँ सार्नै पर्यो बाटो सम्भव।
त्यसो भए चाहिँ अनि गाउँ सारे भइहाल्थ्यो नि, गाउँ सारेर बाटो खोल्नु पर्थ्यो। अब
हजुरहरूको निर्देशन कुरेर बसेको हामी के गर्ने भनेर।
कतिवटा गाउँ घर 42 घर पुगेछ।
42 गाउँ पुगेछ। 42। 42 घर।
के गर्ने, विपदबाट डिसिजन गर्ने? खै झन्डो कहाँ हुन्छ, सब्जी कहाँ हुन्छ?
सरकारका यस्तै कमी कमजोरीलाई आधार बनाउँदै प्रतिपक्षी दलहरू सरकार विरुद्ध कम्मर कसेर लागि परेका छन्। प्रतिपक्षले सरकारमाथि निरन्तर प्रहार गर्दा सत्तारूढ दल रासोपा भने चुक्दै आएको छ। विपक्षी दलहरू सडकदेखि सदनसम्मै आक्रामक रूपमा उत्रिन थालेका मात्रै छैनन्। नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डले त एकै दिनमा सरकार ढाल्ने अभिव्यक्ति नै दिन भ्याएका छन्। साथै उनको पछिल्लो गतिविधि र सक्रियता पनि त्यसै अनुरूपको देखिँदै गएको छ। सरकारका लागि यस्ता निर्णयहरू छन् जसलाई सरकारले सामान्य सम्झिएर ठूलो भूल गरिरहेको छ। रवि बालेनले आफ्ना महत्वाकांक्षा र शैलीभन्दा पछिल्लो 3 हप्तामा भएका दर्जन आसपासका आत्मदाहका घटनाबाट चेत्नुपर्ने हो। अहिलेको सरकार नै राजनीतिक रूपमा यति दबावमा छ कि गत वर्षको भदौ 24 गते सिंहदरबार र सर्वोच्च अदालत जलेपछि बनेको जनमतले निकास दिन नसके यो जनमत नै उल्टिने र अहिलेका सांसद समेत त्यसबाट प्रत्यक्ष प्रताडित हुने तथा 90% पात्रले देश छोड्नुपर्ने अवस्था आउन सक्ने विश्लेषण समेत भइरहेको छ।
हिजोको पार्टीहरूलाई बेसरी गाली गऱ्यौँ, प्राय पार्टीका नेताहरू त मुलुकभित्रै छन् नि, भागेका छैनन् नि।
केही त भागे।
होइन, ती आउँछन्, ती भागेका होइनन्, केही समस्याहरू छ, भागेको म मान्दिनँ अब चाहिँ। तर यो सरकार असफल भयो भने यो क्याबिनेटका कोही पनि 90% यो मुलुकमा बस्न सक्ने अवस्था र म असफल हुने लक्षणहरू पर्याप्त देख्दै आएको छु।
हो, जस्तै
जस्तैमा नजाउँ अहिले, यो सरकार असफल हुने पर्याप्त लक्षणहरू देख्दै आएको छु मैले। हुन त दुई तिहाईको सरकार हो, त्यतिकै असफल त नहुनुपर्ने हो, तर जुन किसिमको खिचडी सत्तारूढ पार्टीभित्र र विपक्षी पार्टीहरूभित्र पाकिरहेको छ, यसले यो सरकारलाई सजिलोसँग काम गर्न दिँदैन।
पछिल्लो समय आन्तरिक खिचातानीमा रुमलिएको रासोपा आफ्नै नेतृत्वको सरकारमाथि भइरहेको आक्रमणप्रति मौन छ। सरकार विरुद्ध छरिएका भ्रम चिर्न र सत्य उजागर गर्न मन्त्री सांसददेखि पार्टीका पदाधिकारीले समेत अल्छी गर्दा कार्यकर्तामा सन्नाटा छाएको छ। चारैतिरबाट नतिजा नदेखिएको स्वरहरू सुनिन थालेपछि प्रधानमन्त्री शाहले सिंहदरबारमै बसेर संवाद बढाइरहेका छन्, तर प्रधानमन्त्रीले पनि मेसो भेटाउन सकेका छैनन्। मन्त्रीहरूको दौडधुप र खटाइले समेत नतिजा दिन नसकेपछि रासोपामा थप ऊर्जा आउन सकेको देखिँदैन। परम्परागत राजनीतिक शक्ति र स्थापित नेताहरूको विकल्पका रूपमा उदाएका नयाँ शक्तिहरूका लागि वर्तमान समय अग्नि परीक्षा साबित भएको छ। केवल जनभावना र महत्वाकांक्षाका भरमा मात्र राज्य सत्ता चल्दैन भन्ने वास्तविकता पछिल्ला घटनाक्रमले स्पष्ट पारेका छन्। यदि तत्काल आफ्नो कार्यशैली सच्याएर ठोस नतिजा दिन सकेन र प्रतिपक्षको योजनाबद्ध घेराबन्दीलाई राजनीतिक रूपमै चिर्न सकेन भने यो सरकारका लागि गम्भीर सङ्कट मडारिन सक्ने सङ्केत देखिन थालेको छ। त्यसैले पार्टी सभापति लामिछाने र प्रधानमन्त्री शाहबीच गहन संवाद हुनुपर्ने देखिन्छ। बेलैमा सचेत नबन्ने हो भने नेपाली राजनीतिमा वैकल्पिक शक्तिको उदयको यात्रामा समेत लामो समयका लागि पूर्णविराम लाग्ने खतरा बढ्दै गएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न उक्त पार्टीका उपाध्यक्ष विष्णुप्रसाद पौडेल र महासचिव शङ्कर पोखरेल ओलीको निवास गुन्डो पुग्नु भएको छ। प्रदेश सरकारमा नेकपासँग साझेदारी गर्ने सहमतिपछि उत्पन्न विवाद र पार्टी पुनर्गठन कार्य दलको प्रतिवेदनका विषयमा उत्पन्न मतभेद मिलाउन पौडेल र पोखरेल गुन्डो जानुभएको हो। प्रदेश सरकार गठन गर्ने सम्बन्धमा नेकपासँग भएको 3 बुँदे सहमति पूर्व पार्टीमा छलफल नगरेको भन्दै नेताहरू अध्यक्ष ओलीसँग असन्तुष्ट छन्। त्यसमाथि कोशी र लुम्बिनी प्रदेशमा भइरहेका मुख्यमन्त्रीलाई हटाएर अर्को मुख्यमन्त्री बनाउने तयारी, बागमतीमा संसदीय दलको नेतालाई नबनाएर अरूलाई मुख्यमन्त्री बनाउने ओलीको मनस्थितिका कारण पार्टीमा थप जटिलता उत्पन्न हुने भन्दै पौडेल र पोखरेलले त्यसो नगर्न ओलीलाई भन्दै आउनुभएको छ। एमाले स्रोतका अनुसार निर्वाचन समीक्षा तथा पार्टी पुनर्गठन सम्बन्धी कार्यदलको प्रतिवेदन लगभग तयार भएका कारण उक्त प्रतिवेदनमा उल्लेखित विषयमा पनि अध्यक्ष ओलीसँग पौडेल र पोखरेलले कुराकानी गर्नुभएको छ। नेकपाका संयोजक प्रचण्ड पुष्पकमल दाहाल प्रचण्ड सहसंयोजक माधव नेपाललाई भेट्न नेपाल निवास कोटेश्वर पुग्नु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपाका संयोजक प्रचण्डबीच भएको 3 बुँदे समझदारीप्रति नेपाल असन्तुष्ट रहेकाले उहाँलाई फकाउने उद्देश्यले प्रचण्ड कोटेश्वर पुगेको बताइएको छ। शनिबार अध्यक्ष ओली र संयोजक प्रचण्डबीच 5वटा प्रदेशमा सरकार गठन गर्ने र शक्ति बाँडफाँड गर्ने गरी भएको 3 बुँदे सहमतिप्रति नेपालले असन्तुष्टि जनाउँदै आउनु भएको छ। उक्त सहमति सत्ता केन्द्रित मात्र भएको र नीतिगत स्पष्टता नभएको नेपालको धारणा रहँदै आएको छ। सोमबार आज बिहान 9:30 बजे भएको उक्त भेटवार्तामा यही विषयमा केन्द्रित रहेर छलफल भएको बुझिएको छ। माधव नेपालका सहयोगी लक्ष्मण रेग्मीका अनुसार भेटमा पछिल्लो राजनैतिक घटनाक्रम र सत्ता समीकरणलाई बलियो बनाउने विषयमा पनि केन्द्रित रहेर कुराकानी भएको छ। नेपालको असन्तुष्टिमा केन्द्रित रहेर प्रचण्डले आश्वस्त पार्ने प्रयास गरेको बताइएको छ। शनिबारको सहमति अनुसार नेकपा एमाले कोशी, बागमती र लुम्बिनी प्रदेशमा मुख्यमन्त्री लिने र नेकपाले कर्णाली र सुदूरपश्चिममा मुख्यमन्त्री लिने उल्लेख गरिएको छ।
नागढुङ्गा सिस्नेखोला सुरुङ मार्गको उद्घाटन गरिएको छ। सोमबार एक विशेष कार्यक्रमको आयोजना गरी पूर्वाधार विकास मन्त्री सुनिल लम्साल, जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाका अध्यक्ष डाक्टर तानाका अकिहोको र नेपालका लागि जापानी राजदूत माएदा तोरु, पूर्वाधार विकास मन्त्रालयका सचिव गोपाल प्रसाद सिग्देल, सडक विभागका महानिर्देशक डाक्टर विजय जैसीले संयुक्त रूपमा रिबन काटेर सुरुङ मार्गको उद्घाटन गर्नुभएको हो। उद्घाटन कार्यक्रममा बोल्दै पूर्वाधार विकास मन्त्रालयका सचिव गोपाल प्रसाद सिग्देलले नागढुङ्गा सुरुङ मार्ग सञ्चालनसँगै नेपालमा आधुनिक पूर्वाधार विकासको नयाँ अध्याय सुरु भएको बताउनु भएको छ। उहाँले कठिन भौगोलिक अवस्थाका बावजुद पनि नेपालमा सुरुङ मार्ग सञ्चालनमा ल्याइएको बताउनु भएको हो। उहाँले राजनैतिक इच्छाशक्ति, प्राविधिक सहकार्य र धैर्यता भएमा नेपालले महत्वाकांक्षी पूर्वाधार परियोजनाहरू सफलतापूर्वक निर्माण गर्न सक्ने बताउनुभयो।
Nagdhunga Pass has stood as the western gateway of the Kathmandu Valley And for just as long as one of the most congested and hazardous stretch on our national road network. Today, that chapter comes to a close. What opens in its place is not merely a tunnel through a mountain, but a tunnel through time, cutting travel time, Sisnekhola and Balambu from over half an hour to a matter of minutes.
Japan अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाका अध्यक्ष डाक्टर तानाका अकिहोकोले यस आयोजनालाई नेपाल र जापान बीचको प्रगाढ सम्बन्ध र सहयोगको महत्त्वपूर्ण उपलब्धि भएको बताउनु भएको हो। सुरुङ मार्ग सञ्चालनमा आएसँगै नागढुङ्गा खण्ड पार गर्न लाग्ने समय अब 5 देखि 7 मिनटमा सीमित भएको छ। यस पूर्वाधारले सवारी चाप न्यूनीकरण, सडक सुरक्षा सुधार र यातायात क्षमता अभिवृद्धि गर्दै मुलुकको आर्थिक गतिविधि र नागरिकको दैनिक जनजीवनमा सकारात्मक प्रभाव पार्ने विश्वास लिएको छ।
It is a great honor for me to join you today on this memorable occasion for the inauguration of the Nagdhunga Tunnel Construction Project. I would like to express my sincere appreciation to the government of Nepal, as well as to all the stakeholders involved, including the engineers, workers, and local communities whose dedication and tireless efforts have brought this long-cherished vision to fruition. My previous visit to Nepal was shortly after the devastating Gorkha earthquake in 2015.
जाइकाको सहुलियतपूर्ण ऋण र नेपाल सरकारको संयुक्त लगानीमा सुरुङ मार्गको निर्माण सम्पन्न भएको हो। यस आयोजनाको कुल लागत करिब 19 अर्ब रुपैयाँ रहेको छ। मुख्य सुरुङको लम्बाइ 2.68 किलोमिटर रहेको छ। यद्यपि सुरुङभित्रको निकास मार्ग, टनेल र क्रस प्यासेजहरू समेत गणना गर्दा कुल सुरुङको लम्बाइ करिब 5.5 किलोमिटर पुग्छ। जापानी निर्माण कम्पनी हाम्जा आन्दो कर्पोरेसनले विक्रम सम्वत 2076 देखि यस आयोजनाको निर्माण कार्य सुरु गरेको थियो। देशकै बहुप्रतीक्षित आयोजनाहरूमध्येको एक नागढुङ्गा सिस्नेखोला सुरुङ मार्ग सोमबार औपचारिक रूपमा उद्घाटन गरिएको छ। करिब 29 अर्ब रुपैयाँ लगानीमा बनाइएको मुलुकको पहिलो आधुनिक यातायात सुरुङ मार्ग शिलान्यासको 7 वर्षपछि सञ्चालनमा आएको हो। एक रिपोर्ट।
सङ्घीय राजधानी काठमाडौँलाई देशका विभिन्न जिल्लासँग जोड्ने सबैभन्दा महत्त्वपूर्ण नाका नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग सञ्चालनमा आएको छ। शिलान्यास गरेको 7 वर्षपछि आधुनिक सुरुङ मार्ग सम्पन्न हुँदा यसले देश सुरुङ युगमा प्रवेश गरेकोमा उत्साह समेत छाएको छ, जुन उत्साह उद्घाटन समारोहमा स्पष्टै देखिएको थियो। आधुनिक सुरुङ मार्गको भव्य उद्घाटनमा नेपाल सरकारका तर्फबाट पूर्वाधार विकास मन्त्री सुनिल लम्साल र आयोजना निर्माणको पक्षबाट नेपालका लागि जापानी राजदूत माएदा तोरु र जाइका अध्यक्ष डाक्टर तानाका अकिहिकोको उपस्थिति रहेको थियो। तर रिबन भने एक ज्येष्ठ कर्मचारीले काटेका थिए। मन्त्री र राजदूतको बीचमा उभिएर आयोजनासँग जोडिएका मुगुका 60 वर्षीय कर्मचारी पूर्णबहादुर जोशीले सुरुङ मार्गको रिबन काट्दै नेपाललाई सुरुङ युगमा प्रवेश गराए। यसअघि सुरुङ मार्गको शिलालेख अनावरण भने पूर्वाधार मन्त्री लम्सालका साथै जापानी राजदूत माएदा तोरु र जाइका अध्यक्ष अकिहिकोले संयुक्त रूपमा गरेका थिए। जापान सरकारको सहुलियतपूर्ण ऋण र नेपाल सरकारको 6 अर्ब लगानी गरी करिब 29 अर्ब रुपैयाँ खर्च गरेर निर्माण गरेको यो सुरुङ मार्गलाई नेपालको भौतिक पूर्वाधार विकासमा नयाँ अध्यायका रूपमा हेरिएको छ। यसमार्फत हालको नागढुङ्गा सडक खण्डमा हुने जाम, उकालो र घुमाउरो बाटो छल्न सकिने भएकाले यात्राको समय करिब 1 घण्टासम्म बचत हुनेछ। पूर्वाधार निर्माणमा करिब 17 अर्ब रुपैयाँ, विनिमय दर तथा निर्माण सामग्रीको मूल्यवृद्धिबाट थप 2 अर्ब रुपैयाँ र जम्मा अधिग्रहण तथा मुआब्जामा करिब 6 अर्ब रुपैयाँ खर्च भएको हो। आयोजनाका लागि 480 रोपनी जग्गा अधिग्रहण गरिएको थियो। 2.68 किलोमिटर दूरीको यो सुरुङ मार्ग भएर अब धादिङ स्थित प्रवेशद्वारबाट काठमाडौँ आइपुग्न करिब 7 मिनट मात्रै लाग्ने भएको छ।
What opens in its place is not merely a tunnel through a mountain, but a tunnel through time, cutting travel time, Sisnekhola and Balambu from over half an hour to a matter of minutes, and Removing the risk of the hairpin bends and landslide-prone slopes that generation of travelers have had to endure.
2076 कार्तिक 4मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले सुरुङ निर्माणको शिलान्यास गरेका थिए। प्रारम्भिक सम्झौता अनुसार यसको निर्माण 42 महिनामा सकिनुपर्ने भए पनि यसबीचमा आएका विभिन्न समस्याले गर्दा निर्माण कार्य लम्बिएको थियो। कोभिड-19, मुआब्जा विवाद लगायतका कारणले निर्माणमा ढिलाइ भएको हो। शिलान्यासको करिब 4 वर्षपछि 2080 साउन 22मा रेस्क्यु टनेलको ब्रेक थ्रु गरिएको थियो। रेस्क्यु टनेल ब्रेक थ्रुको 10 महिनापछि मुख्य टनेल ब्रेक थ्रु गरियो। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 2081 असार 3मा मुख्य टनेलको ब्रेक थ्रु गरेका थिए। ओलीले शिलान्यास गरेको सुरुङ मार्गको उद्घाटन गर्ने अवसर भने उनकै सरकार विरुद्ध आन्दोलन छेडेका तथा सत्तोसराप गरेर आएका तिनै मन्त्रीले नै पाए। अझ ओलीले शिलान्यास गरेको शिलालेख हटाएर उद्घाटनमा आफ्नो नामको शिलालेख राखेको विषयले पनि चर्चा पायो। ओलीको नाम अङ्कित शिलालेख गायब भएपछि त्यसको पनि विरोध भएको छ। विरोधपछि सुरुङ मार्गको शिलान्यासका क्रममा राखिएको शिलालेख पुनर्स्थापना गरिने भएको छ।
मेन टनेलको लम्बाइ 2.688 किलोमिटर छ। यो 2 लेन हो, दुईतर्फी यातायात सञ्चालन हुन्छ। टनेलको विथ करिब 11 मिटर, 9.5 मिटर क्यारिजवे रहेको छ। लङ्गिच्युडिनल ग्रेड 3.5% छ। यो इभ्याकुएसन टनेलको पनि व्यवस्था छ र इभ्याकुएसन टनेल 2.557 किलोमिटर लामो र 5.1 मिटर चौडा रहेको छ।
एकातिर मन्त्री लम्सालले अब देश सुरुङ युगमा प्रवेश गरेको घोषणा गर्दै गर्दा अर्कातर्फ भने प्रभावितहरूले विरोध प्रदर्शन पनि गरेका छन्। नागढुङ्गा सुरुङ मार्ग पीडित सङ्घर्ष समितिको नेतृत्वमा स्थानीयले सुरुङ मार्गका कारण खानेपानीको मुहान सुकेको र मुहानको विकल्पको व्यवस्था गरिनुपर्ने लगायतका विभिन्न मागहरू अघि सारेका छन्।
मन्त्रीज्यू आउने जेलसम्म एउटा सहमति हुन्छ भन्ने हामी पूर्ण आशा र विश्वासमा छौँ। अन्यथा फेरि यो चाहिँ राष्ट्रिय गौरवको आयोजना उद्घाटन गर्दै गर्दा यहाँका चाहिँ आम मान्छेमा चाहिँ एउटा चाहिँ मन दुख्ने, यहाँका मान्छेलाई चाहिँ चिढाएर गर्दा त्यसले राम्रो सन्देश जाँदैन।
नागढुङ्गा सुरुङ मार्गमा पहिलो चरणमा अत्यावश्यक तथा आपतकालीन सवारी साधनलाई मात्र प्रवेश दिइनेछ। पहिलो चरणमा एम्बुलेन्स, दमकल, नेपाल प्रहरी लगायत सुरक्षा निकायका आपतकालीन सवारीलाई मात्र प्रवेश दिइने भएको हो। करिब 15 दिनसम्म सुरुङ मार्ग प्रयोग गर्न कुनै पनि शुल्क लिइने छैन। त्यसपछि भने यहाँ नियमित रूपमा कार, भ्यान, मिनीबस, ट्रक चलाउन भने पाउनेछन्। यी सवारी साधनले सुरुङ मार्ग प्रयोग गरे बापत शुल्क तिर्नुपर्नेछ। काठमाडौँ भित्रदा र बाहिरिँदा कार र भ्यानले क्रमशः 65 र 60 रुपियाँ तिर्नुपर्छ। मिनीबस र टिप्परले भित्रदा 115 रुपियाँ, बाहिरिँदा 80 रुपियाँ, बस र ट्रकले भित्रदा 260 रुपियाँ, बाहिरिँदा 200 रुपियाँ तिर्नुपर्ने हुन्छ। यसबाहेक हेभी ट्रकले भित्रदा 600 रुपियाँ र बाहिरिँदा 250 रुपियाँ तिर्नुपर्ने गरी सरकारले शुल्क निर्धारण गरेको छ। पैदल यात्री, दुई पाङ्ग्रे तथा तीन पाङ्ग्रे सवारी, डिजल र पेट्रोल सहित प्रज्वलनशील पदार्थ ढुवानी गर्ने सवारी सुरुङ मार्गभित्र चल्न निषेध गरिएको छ। नेपालको पहिलो व्यवस्थित यातायात सुरुङ मार्ग सञ्चालनमा ल्याउनु भौतिक पूर्वाधारको क्षेत्रमा ठूलो फड्को र ऐतिहासिक उपलब्धि त हो, तर यसको उद्घाटनका क्रममा देखिएका केही प्रवृत्ति र समस्याले भने गम्भीर प्रश्न उब्जाएका छन्। जबसम्म भौतिक संरचनाको निर्माणसँगै स्थानीय नागरिकको सरकारको सम्बोधन, राजनीतिक इमान्दारिता र समयमै काम सम्पन्न गर्ने कार्यशैलीको विकास हुँदैन, तबसम्म यस्ता आधुनिक संरचनाले मात्र मुलुकलाई पूर्ण रूपमा वास्तविक नयाँ युगमा डोर्याउन सक्दैन भन्नेतर्फ पनि पाठ सिक्न पर्ने देखिएको छ।
आइतबार राति सुनसरीमा दुई समूहबीच भएको झडपमा गोली लागेर अहिलेसम्म दुईजनाको मृत्यु भएको छ भने 21 जना घाइते भएका छन्। राति करिब 10:15 बजेतिर सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा हिन्दू र मुस्लिम समुदायबीच भएको झडपले उग्र रूप लिएपछि सोमबार दिनभर उक्त क्षेत्र तनावग्रस्त बन्यो। एक रिपोर्ट।
आइतबार राति सुनसरीमा अप्रिय घटना घट्यो, जहाँ सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा दुई धार्मिक समुदायबीच भएको झडपमा प्रहरीको गोली लागेर अहिलेसम्म दुईजनाको मृत्यु भएको छ भने सुरक्षाकर्मीसहित 21 जना घाइते भएका छन्, जुन घटनाले अहिले सबैको ध्यान केन्द्रित गरिरहेको छ।
स्थानीय जनप्रतिनिधिका अनुसार आइतबार राति 10:15 बजेतिर हिन्दू धर्मावलम्बीहरूको एक समूह साउन महिनामा हुने बोलबमको लागि जल चढाउन सप्तकोशी जाने क्रममा डीजे बजाउँदै कप्तानगञ्जको कृषि भवन नजिकैको हाट बजार क्षेत्रमा रोकिएका थिए, जहाँ शिव मन्दिर पनि छ। सोही क्रममा अर्को समूहले डीजेको आवाज चर्को भएको भन्दै बन्द गर्न आग्रह गर्यो। तर डीजे बजाउँदै मन्दिर नजिक पुगेका करिब 10-15 जना युवाहरूको समूहले उनीहरूको आग्रहलाई नमानेपछि विवाद सुरु भएको थियो। दुवै पक्षबीच सुरु भएको भनाभन धकेला धकेलमा परिणत हुँदै झडपको रूप लियो। युवाहरू कुटपिटमै उत्रिएपछि सो क्षेत्रमा एकाएक ठूलो संख्यामा हिन्दू युवाहरूको उपस्थिति भएको बताइन्छ। घटनास्थलमा पुगेको सुरक्षा टोलीले दुवै पक्षलाई सम्झाउने प्रयास गरे पनि दुवै समुदायका थप मानिसहरू चिरपट, ढुङ्गा, बाँस, लाठी र भाला जस्ता सामग्री बोकेर आएपछि स्थिति झनै बिग्रदै गयो। यसै क्रममा इलाका प्रहरी कार्यालय देवानगञ्ज, प्रहरी चौकी घुस्की, साहेबगञ्ज तथा सशस्त्र प्रहरीको टोली समेत घटनास्थलमा पुग्यो र स्थिति नियन्त्रण गर्ने प्रयास गर्यो। तर पनि परिस्थिति साम्य हुन नसकेपछि सुरुमा प्रहरीले 3 राउन्ड हवाई फायर गर्यो। राति करिब 10:45 बजेतिर नेपाल प्रहरी र सशस्त्र प्रहरीले चलाएको गोली लागेर 10 जना घाइते भएका थिए। तीमध्ये 2 जनाको मृत्यु भइसकेको छ भने बाँकी 8 जनाको उपचार भइरहेको छ। यद्यपि अहिले सबै गोली प्रहरीले नै चलाएको हो वा अन्य कतैबाट चलेको हो भन्ने यकिन हुन सकेको छैन। राति चलेको गोली लागेर देवानगञ्ज 3 का 24 वर्षीय ओमप्रकाश मेहता र ओम मेहताको मृत्यु भएको छ। जहाँ ओमप्रकाश मेहताको राति नै मृत्यु भइसकेको थियो भने ओम मेहताको उपचारका क्रममा सोमबार दिउँसो मृत्यु भएको हो। यस्तै यो घटनालाई लिएर विभिन्न शङ्का उपशङ्काहरू पनि गर्न थालिएको छ। जहाँ सुनसरी निर्वाचन क्षेत्र नम्बर 2 बाट निर्वाचित राजसभा सांसद लाल विक्रम थापा र देवानगञ्ज गाउँपालिकाका अध्यक्ष बेचन प्रसाद मेहताले सुरक्षाकर्मीको भूमिकामाथि नै गम्भीर प्रश्न उठाएका छन्। जहाँ देवानगञ्ज गाउँपालिकाका अध्यक्ष मेहताले बिजुलीको लाइन काटेर गोली चलाएको बताएका छन्। गोली चल्न थालेदेखि सो क्षेत्रमा बिजुली काटिएको र घटना भएर 10 जना घाइतेलाई अस्पताल लगेको आधा घण्टापछि बल्ल बिजुली आएको बताएका छन्। यस्तै यता प्रतिनिधि सभा सांसद लाल विक्रम थापाले गोली चलाउनु पर्ने अवस्था नै नभएको बताएका छन्। जहाँ उनले प्रहरीले प्रदर्शनकारीको छाती र पेटमा ताकी ताकी गोली हानेको तथा स्थितिलाई थप उग्र बनाउन काम गरेको दावी गरेका छन्।
कुनै पनि हालतमा काहीँ पनि कसै पनि हालतमा चाहिँ गोली चलाउनु पर्ने कन्डिसन छँदै छैन यो घटनामा, हैन? हामी जिम्मेवार मान्छे छौँ, म स्वयं भनिरहेको छु। काहीँ न काहीँ तपाईँको चाहिँ परिस्थिति फेरबदल आउन आँट्यो भने चाहिँ के हुन्छ भने समन्वयकारी हातहरू अगाडि बढाउनु पर्छ। सिडिओ साहबलाई सोद्धाखेरि पनि उहाँलाई मलाई जानकारी छैन भन्नुभएको छ। एसपी साहबलाई फोन गर्दा एसपीले फोन उठाउनु भएको छैन, अरू कसैले फोन उठाइरहेछ। म बोलिरहेको छु, मेरो नागरिकमाथि गोली डङ डङ चलाएको छ, छातीमा गोली, युवाहरूमाथि गोली चलाएको छ, हैन? कमसेकम एउटा मर्यादा हुन्छ, एउटा केही न केही हुन्छ।
गैराती भएको उक्त घटनापछि जिल्ला प्रशासन कार्यालय सुनसरीले सोमबार बिहानदेखि 5 स्थानमा कर्फ्यू जारी गरेको थियो। तर कर्फ्यू आदेशको उल्लङ्घन गर्दै बिहानैदेखि प्रदर्शन भयो। प्रदर्शनमा उत्रिएकाहरूको भिडले स्थानीयका पसल तोडफोड र आगजनी गरे। प्रदर्शनकारीहरूले कप्तानगञ्ज चोकमा टायर बालेर नाराबाजी गर्नुका साथै स्थानीयका 5वटा पसलमा तोडफोड गरे। बाक्लो रूपमा सुरक्षाकर्मी परिचालन गरिए पनि स्थिति साम्य नभएपछि नेपाली सेना नै परिचालन गर्नु पर्यो। जहाँ कर्फ्यू आदेश उल्लङ्घन गर्दै प्रदर्शन भएपछि कप्तानगञ्ज क्षेत्रमा हतियारसहित नेपाली सेना परिचालन गरियो। सेनाले सडकमै पुगेर माइकिङ गरेपछि कप्तानगञ्जको अवस्था केही नियन्त्रणमा आयो।
फेरि कर्फ्यूलाई नमाने, बाहिर निस्किने, औचरी गर्ने, भिड जम्मा गर्ने गरेको पाइएमा नेपाल सरकारको ऐन कानुन अनुसार कारबाहीको भागीदार हुनुपर्नेछ।
खासमा यो घटनाको बीजारोपण चोकमा राखिएको झण्डालाई लिएर भएको बुझिन्छ। जहाँ घटना भएको चोकमा केही समय अघि मोहरमका क्रममा मुस्लिम समुदायका युवाहरूले झण्डा राखेका थिए। त्यस क्रममा कार्यक्रम सकेर झण्डा ननिकालेपछि केही समयदेखि स्थानीयमा समस्या उत्पन्न भएको थियो, जसको गुनासो ओडादेखि पालिकासम्म पुगेको थियो। मोहरमका समय ओडाकै सहमतिमा झण्डा राखिएको भए पनि त्यसपछि हटाउन चासो देखाइएको थिएन। सोही झण्डा हटाउन नमानेपछि आइतबार राति सोमबारे जल चढाउन सप्तकोशी जाने तयारी गर्दै डीजे बाजासहित एक समूह शिव मन्दिर पुगेको थियो। अहिले सोही घटनाको छानबिनका लागि सरकारले 5 सदस्यीय समिति गठन गरेको छ। घटनाको छानबिन गरी एक हप्ताभित्र प्रतिवेदन बुझाउने गरी गृह मन्त्रालयका सहसचिव भूपेन्द्र थापाको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरिएको हो। यसैगरी गृह मन्त्रालयले सुनसरीका प्रमुख जिल्ला अधिकारी सिडिओ वासुदेव घिमिरे सहित जिल्लाका सुरक्षा निकायका प्रमुखहरूलाई फिर्ता बोलाएको छ। घिमिरेलाई फिर्ता बोलाएर उनको स्थानमा सङ्खुवा सभाका सिडिओ ईश्वरी प्रसाद अर्याललाई खटाइएको छ। यसैगरी कोशी प्रदेश प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक डीआईजी विनोद घिमिरेलाई प्रहरी प्रधान कार्यालय काठमाडौँमा तानिएको छ भने प्रहरी प्रधान कार्यालयमा कार्यरत डीआईजी शेखर खनाललाई कोशी प्रदेश प्रहरी कार्यालय पठाउने निर्णय गरिएको छ। यसैगरी जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रमुख एसपी केशव थेबेलाई भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल खटाइएको छ। थेबेको स्थानमा उक्त विमानस्थलमा कार्यरत एसपी पुष्पराज मल्ललाई खटाउने निर्णय गरिएको छ। यसैगरी सशस्त्र प्रहरी बल नेपाल कप्तानगञ्जमा कार्यरत प्रहरी नायब उपरीक्षक डीएसपी नन्दकिशोर महतोलाई पनि फिर्ता बोलाइएको छ। उनको ठाउँमा सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय काठमाडौँमा कार्यरत डीएसपी मदन नाथलाई पठाइएको छ। यसैबीच यही घटनामा राष्ट्रिय मानवाधिकार आयोगले पनि अनुसन्धान गर्ने भएको छ। यस घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कडा कानुनी दायरामा ल्याउनु र घाइतेहरूको उचित उपचारको व्यवस्था गर्नु सरकारको पहिलो दायित्व हो। सामाजिक सद्भाव खलबल्याउन खोज्ने अराजक तत्त्वलाई निरुत्साहित गर्दै आगामी दिनमा यस्ता संवेदनशील घटना दोहोरिन नदिन स्थानीय जनप्रतिनिधि, नागरिक समाज र सुरक्षा निकायले आपसी संवाद, सहकार्य र दीर्घकालीन सतर्कता अपनाउनु अपरिहार्य देखिन्छ।
अब पालो खेल समाचारको। नेपालले जितविहीन रहँदै काबा पुरुष भलिबल च्याम्पियनसिप समाप्त गरेको छ। पाकिस्तानको इस्लामाबाद स्थित लेकियात जियानसनमा लिग चरणको अन्तिम खेलमा नेपाल उज्बेकिस्तानसँग 3-0 को सेटमा पराजित भएको हो। यो सँगै नेपाल प्रतियोगितामा जित हात पार्न नसक्ने एकमात्र टोली रह्यो। नेपालले 5 खेलबाट 3 अङ्क जोड्यो। उज्बेकिस्तानले भने समान खेलबाट 9 अङ्क पुर्याएको छ। पहिलो सेट निकै प्रतिस्पर्धात्मक भएको थियो। यद्यपि उक्त सेट 26-24ले नेपालले गुमायो। बाँकी दुई सेटमा भने उज्बेकिस्तानले कमब्याक गर्दै 25-20 र 25-22 को जित हात पार्यो। विश्व वरीयता मान्यता प्राप्त प्रतियोगिता भएकाले नेपाल पहिलो खेल खेलेसँगै नेपाल विश्व वरीयतामा समावेश भयो, तर दोस्रो लक्ष्य भने पूरा हुन सकेन। प्रतिस्पर्धात्मक प्रदर्शन गरे पनि नेपाल लिग चरणमा 5 खेलमा पराजित हुँदै सेमिफाइनल पुग्न असफल रह्यो। सेमिफाइनल पुग्न असफल भएपछि नेपालको पदकको लक्ष्य पनि अधुरै रह्यो। 2017मा सेन्ट्रल जोनमा काँस्य पदक जितेको नेपालले त्यसपछि अहिलेसम्म पदक जित्न सकेको छैन। उमेर समूहमा काबा अन्डर 20मा भने नेपालले पदक जितेको थियो। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक।
दुई समुदाय बीचको झडपले उग्र रूप लिँदा दिनभर सुनसरी तनावग्रस्त, दुईजनाको मृत्यु। कर्फ्यू उल्लङ्घनपछि सेना परिचालन, छानबिन समिति गठन, गृहले फिर्ता बोलायो सिडिओ र सुरक्षा निकायका प्रमुख।
सरकार बनेको 4 महिनामै बढ्यो चौतर्फी घेराबन्दी। लघुवित्त पीडितदेखि सहकारी पीडितसम्म आन्दोलित, सरकार जिम्मेवार नबनेको विपक्षको आरोप।
नेपालकै पहिलो आधुनिक नागढुङ्गा सुरुङ मार्ग आजदेखि औपचारिक सञ्चालनमा। तत्काललाई एम्बुलेन्स लगायत अत्यावश्यक सवारीलाई मात्रै प्रवेश अनुमति, अन्य सवारीका लागि चाँडै खुला गरिने।
फ्रान्स र स्पेनमा लागेको डढेलो अझै नियन्त्रण बाहिर। 3 लाखभन्दा बढी नागरिक विस्थापित। इरान युद्ध अन्त्य गर्न कतार र पाकिस्तानले फेरि थाले मध्यस्थताको भूमिका।
र काभा पुरुष भलिबल च्याम्पियनसिपमा नेपालको यात्रा समाप्त। उज्बेकिस्तानसँग 3-0 को सोझो सेटमा पराजित। लिग चरणका सबै खेलमा हार बेहोर्दै सेमिफाइनल पुग्न असफल।
हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहो टेलिभिजन.com, योहो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।